अब हिरासतभित्र रविजी सुरक्षित हुनुहुन्न,
भनेको रवि लामिछाने अब हिरासतमा असुरक्षित हुनुहुन्छ, उहाँलाई जे पनि हुन सक्छ, उसले जे पनि गर्न सक्छ।
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यसकारण यसको खबरदारी चाहिँ समुच्चा देशले गर्नुपर्छ, अन्तर्राष्ट्रियले गर्नुपर्छ, अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनहरूले अब हेर्नुपर्छ। रविजी सहकारी ठग हो भने हेर्नुहोस्, बिना प्रमाण कसैलाई ठग भन्न पाइन्छ? र एउटा जिम्मेवार नेता, काङ्ग्रेसको महामन्त्री हेर्नुहोस्, एउटा भविष्य बोकेको नेताले के गर्यो भन्दा उहाँलाई ब्लेमिङ गर्यो। काङ्ग्रेसले प्रमाण छ भनेर कराई कराई भनेको स्थिति भएको र काङ्ग्रेसको गृहमन्त्रीले कतै अनुसन्धान निकायलाई गलत ढङ्गले प्रयोग गरे कि भनेर पनि यसलाई बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, राजनीतिक ज्यादती हो भन्ने कुरा चाहिँ स्थापित भइसक्यो कि अब चौथो ठुलो दलको सभापतिलाई के छ भने राजनीतिक प्रतिशोधकै लागि अनुसन्धानका नाममा थुनामा राखिएको छ र थुनाभित्र ज्यादती भएको छ। हेर्नुहोस्, चितवनबाट राति 12 बजे त्यो कैदीलाई पनि अड्डा सार गर्दा पनि ठुलो खतरा भयो भने पनि त्यसरी गरिँदैन के भन्दा यहाँ के छ भने निकायहरू के अनुसन्धान गर्ने निकायहरू प्रभावित भएका छन् भन्ने कुरा त्यसले स्थापित गर्यो। र पूर्व गृहमन्त्री होइन, रविजी त पूर्व गृहमन्त्री पनि हो, उहाँले के भन्नुभयो भन्दा मलाई मदिरा सेवन गरेर आएको प्रहरीले चाहिँ मलाई उठायो भनिराख्नु भएको छ। भनेपछि हेर्नुहोस्, त्यो अनुसन्धान निकायलाई कसरी प्रभावित पारियो त भन्दा त्यो पार्न सक्ने व्यक्ति भनेको अहिले चाहिँ जम्मा 4 जना देखिन्छन्। हेर्नुहोस्, एउटा प्रधानमन्त्री ज्यूले त्यहाँ भेस्टेडकै इन्ट्रेस्ट राख्नु पर्यो। अब त्यो राख्नु भएको छ होला जस्तो हामीलाई लाग्दैन, किन भन्दा उहाँ सरकारको ब्याकबोन भइराख्दाखेरि, रविजी गृहमन्त्री भइराख्दाखेरि उहाँले के भन्नुभएको थियो भने रविजी निर्दोष हुनुहुन्छ, सहकारी छानबिन समिति बनाउनु पर्दैन भनेर बोल्ने मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ। अब रहेको कुरा के छ भन्दा यो मुद्दा उठान गरेको कसले भन्दा काङ्ग्रेसले, र अहिले काङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ। त्यसकारण अब यहाँ के छ भने काङ्ग्रेसको ले माग गरेर संसदीय समिति बनाएको, रविजीको नाम नराखिकन बनाएको, काङ्ग्रेसले उठाएको मुद्दा र काङ्ग्रेसले प्रमाण छ भनेर कराई कराई भनेको स्थिति भएको र काङ्ग्रेसको गृहमन्त्रीले कतै अनुसन्धान निकायलाई गलत ढङ्गले प्रयोग गरे कि भनेर पनि यसलाई बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, र अब अनुसन्धान निकायका प्रमुख आइजिपीको पनि त्यहाँ इन्ट्रेस्ट लागू भएको हुनसक्छ। यदि उहाँहरूको होइन भने त्यहाँका एसपीले त त्यो आँट गरेको हुनुपर्छ। किन एसपीले गरेको कुराहरू चाहिँ म आँटै गरेको भन्छु है, किन गृहमन्त्रीलाई दुर्व्यवहार जुन गरिएको छ नि, जुन राति उठाएर लगेर गइएको छ, त्यो चाहिँ ज्यादती हो भनेर चाहिँ
मदिरा प्रयोग गरेका प्रहरीहरूले, मदिरा सेवन गरेका प्रहरीहरूले मलाई राति राति लग्नुभयो
हो, र त्यो चाहिँ ज्यादती हो भनेर अहिले सत्तासीन पार्टीका प्रभावशाली नेता हेर्नुहोस् है, उहाँ चाहिँ सभापतिको उम्मेदवार पनि हुनुहुन्छ शेखर कोइरालाजी। हेर्नुहोस्, उनीहरूलाई प्रधानमन्त्री पनि भन्दा हुन्छ शेखर कोइरालाजीलाई। हेर्नुहोस्, र शेखर कोइरालाजी भनेको फेरि को हो भन्दाखेरि बीपी कोइरालाको सुपुत्र पनि हो उहाँ। हेर्नुहोस् है, बीपीको मेलमिलाप नीतिलाई काङ्ग्रेसभित्र अब ल्यान्डिङ गराउन सक्यो, काङ्ग्रेसभित्र प्रवेश गराउन सक्यो र एउटा नयाँ राष्ट्रिय सहमति निर्माण गर्न सक्यो, एउटा नयाँ राजनीतिक परिवेश सृजना गर्न सक्यो भने त्यो कामको अगुवाई चाहिँ अझै पनि शेखर कोइरालाजीले गर्नुहुन्छ। उहाँ शालीन नेता हो के, तर उहाँले पनि के बोल्नुभयो भन्दाखेरि यो त ज्यादती हो भनेर भनिसक्नुभयो। भनेपछि यो ज्यादतीको छानबिन हुनुपर्छ कि पर्दैन? र हामीले के भनिराखेका छौँ भने अब हिरासतभित्र रविजी सुरक्षित हुनुहुन्न, त्यस कारण रविजीलाई चाहिँ के छ भने हिरासत बाहिर राखेर छानबिन गर्नुपर्छ भनेर हामीले चाहिँ बाहिर बोलिराखेको हो।
भनेको रवि लामिछाने
तर अहिले हामीले अपुष्ट समाचारबाट हामीले के सुनेका छौँ भन्दाखेरि प्रहरीले 13 दिन उहाँलाई अझै हिरासतमा राख्नलाई माग गर्यो अनुसन्धानका लागि, र अदालतले अहिले के गर्यो भने बाहिर ठुलो व्यापक दबाब छ हेर्नुहोस्, र अब बाहिर हल्ला के चलिराखेको छ भने अदालतलाई पनि प्रभावित गराइएको छ कि भन्ने हल्ला पनि चल्न थालिसकेको छ। त्यस कारण अदालतले चाहिँ के छ भन्दा न्याय गर्दाखेरि आम सर्वसाधारणले उठाएको मुद्दालाई पनि के छ अनुभूत गर्नुपर्छ के। अहिले सर्वसाधारणले हिरासतमा खतरा हुन्छ भनेर भनिराखेको छ, त्यस कारण अदालतले के गर्नुपर्थ्यो भने हिरासत मुक्त गरेर छानबिन गर्नुहुन्थ्यो।
जस्तो यहाँले भन्नुभयो रवि लामिछाने,
तथापि अदालतले अहिले के गरिराखेको छ भने 4 दिनको म्याद थपिसकेको भन्ने कुरा हामीलाई खबर प्राप्त भएको छ।
जस्तो यहाँले भन्नुभयो रवि लामिछाने हिरासतभित्रै असुरक्षित हुनुहुन्छ भनेर, त्यो चाहिँ के कारणले?
हो, यो चाहिँ के हो भने राजनीतिक प्रतिशोध हो। हेर्नुहोस्, मैले यहाँलाई फेरि एउटा पुरानो घटना जोड्न चाहन्छु के श्रद्धेय नेता मदन भण्डारीको हत्या भएको हो भनेर त नेकपा एमाले भनिराखेको छ। अहिले पूर्व राष्ट्रपति विद्या भण्डारीले पनि यो कुरा उठाउनुभयो। अस्ति कता के किताब विमोचन गर्न जाँदा उहाँले के भन्नुभयो भन्दाखेरि हत्याको सम्बन्धमा राम्रो छानबिन भएको छैन, छानबिन भइदियोस् भन्ने मेरो अझै चाहना छ भनेर भन्नुभयो नि। भन्दाखेरि के छ भने राजनीतिक रूपमा अत्यन्तै चर्चित मानिसहरू यस्तै घटना दुर्घटनामा पर्ने गरेका छन् के। त्यसकारण हामीले के छ भने त्यो दुर्घटना नहोस्, किन ज्यानको मूल्य भनेको त ठुलो हुन्छ नि,
भनेको रवि लामिछाने अब हिरासतमा असुरक्षित हुनुहुन्छ, उहाँलाई जे पनि हुन सक्छ, उसले जे पनि गर्न सक्छ।
जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यसकारण यसको खबरदारी चाहिँ समुच्चा देशले गर्नुपर्छ, अन्तर्राष्ट्रियले गर्नुपर्छ, अन्तर्राष्ट्रिय मानवाधिकार सङ्गठनहरूले अब हेर्नुपर्छ। हामीले सुनेका छौँ अब बीबीसीले पनि त्यहाँ हेर्न सुरु गरिसकेको छ भन्ने सुनिएको छ र प्रवासमा रहेको राजसभाको चाहिँ नि पार्टी अन्तर्गतको एउटा निकाय चाहिँ अस्ट्रेलियामा छ, उहाँहरूले पनि अब यसलाई चाहिँ प्रवासमा एउटा मुद्दा बनाएर उठाउने भन्ने गरिसक्नु भएको छ। त्यसकारण हाम्रो भनाइ के हो भन्दाखेरि रविजीमाथि जुन ज्यादती गरिएको छ राजनीतिक प्रतिशोधका नाममा, त्यसका विरुद्धमा चाहिँ अब उहाँको पार्टी मात्रै होइन, उहाँको पार्टीले बुझेन के त्यो प्रतिशोधलाई। हामीले भने हो प्रतिशोध हो, तपाईँहरू सङ्घर्षका कार्यक्रम लिएर आउनुहोस् भनेर हामीले उहाँको पार्टीका थुप्रै नेताहरूलाई हामीले भनेका थियौँ। तर त्यो कुरा उहाँहरूलाई लागेन। उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामीलाई अदालतले न्याय गर्छ भनेर भन्नुभयो। तर यहाँ चाहिँ के छ भने अनुसन्धान निकाय नै प्रभावित भएको देखियो के। यो हामीले बोलिराखेका होइन। हेर्नुहोस्, पूर्व प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराईजीले बोल्नु भएको छ, प्रचण्डजीले बोल्नु भएको छ, माधव नेपालले बोलिसक्नुभयो र सत्तासीन पार्टीकै प्रभावशाली नेता शेखर कोइरालाले पनि के भन्नुभयो भन्दाखेरि हिरासतभित्र रविजीलाई ज्यादती भयो भनेर बोलिसक्नु भएको हुँदाखेरि अब अदालतले चाहिँ के छ भने अदालत प्रभावित नहोस् है, अदालत प्रभावमा पर्ने काम नगरोस् भनेर हामी अदालतलाई विनम्रतापूर्वक आम नेपाली नागरिकहरूका तर्फबाट आग्रह गर्न चाहन्छौँ।
अब जस्तो नि रवि लामिछानेलाई जस्तो भेट्नका लागि केही अलि समय अगाडि चाहिँ कोही अन्य राजनीतिक दलका व्यक्तिहरू कोही गएको देखिँदैन थियो। जस्तो पछिल्लो समय डाक्टर बाबुराम भट्टराई, जसको उहाँ पूर्व प्रधानमन्त्री, त्यसै गरी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही जानुभयो। पछिल्लो समय माओवादी केन्द्रका नेता तथा सांसद जनार्दन शर्मा समेत जानुभयो। केही स्वार्थका कारणले हो कि अथवा व्यक्तिगत हिसाबले भेट्न जानुभयो कि त्यो भित्र केही राजनीतिक स्वार्थ छ कि के लाग्छ यहाँलाई?
होइन, राजनीतिक स्वार्थभन्दा पनि के छ भने चौथो ठुलो दलको सभापतिलाई प्रतिशोधपूर्ण व्यवहार भइराखेको छ, यसलाई राजनीतिकरण गर्नुपर्छ, यो मुद्दा सबैले उठाउनुपर्छ, यो साझा मुद्दा हो, यो भोलि अर्कालाई पनि पर्न सक्छ भनेर हामीले व्यापक रूपमा यो कुरा उठाइराखेका थियौँ। हामी त सडकमा पनि गएर बोल्यौँ के, सङ्घर्षका कार्यक्रमहरू ल्याउनुहोस् भनेर हामीले राजसभाका साथीहरूलाई आग्रह पनि गऱ्यौँ के, किन भन्दा यो राजनीतिक प्रतिशोध हो भन्नेखेरि हामीलाई चाहिँ त्यो हामीले त्यो क्लियर रूपमा त्यो देखिराखेका थियौँ। त्यसकारण यो व्यवस्थाभित्र अवस्था बदल्न सकिँदैन, यो व्यवस्थाको विरुद्धमा तपाईँहरू लाग्नुहोस्, भुइँ मान्छेहरूको आवाज उठाउनुहोस्, तपाईँहरू के हो भने परिवर्तनको सम्भाग हो, तपाईँहरू वैकल्पिक शक्ति हो भनेर हामीले आग्रह गरिराखेका थियौँ के। किन भन्दा हेर्नुहोस्, राजासँग पनि 63 साल वैशाख 11 गते एउटा सम्झौता भयो। हेर्नुहोस्, संवैधानिक राजतन्त्रलाई युगयुगसम्म कायम राख्ने भनेर भनियो र विघटित संसदलाई चाहिँ बिउताउन लगाइयो के। तर पछि आएर के गरियो भन्दाखेरि राजालाई निषेध गरियो नि, र त्यो सम्झौता भएकै छैन भनेर अहिले नेताहरूले भन्न थाले नि। त्यस्तै हेर्नुहोस्, रविजीलाई पनि पहिला प्रयोग गरियो, त्यसपछि नागरिकताको सवाल, पासपोर्टको सवाल उठाएर चाहिँ नि चुनाव बदर गरियो। हेर्नुहोस्, लोकतन्त्रमा चुनाव बदर गर्न पाइन्छ? निर्वाचन आयोग त संवैधानिक निकाय हो नि, उसले चुनावमा उसलाई लड्न दियो त्यही नागरिकता राखेर, यसमा उजुर पाजुर लाग्दैन, उहाँको नागरिकता ठिक छ, चुनाव लड्नुहोस् भन्यो। चुनाव जितिसके फेरि पछि फेरि के भयो भन्दाखेरि त्यो चाहिँ के भयो भने कहीँबाट गाइडेड भएर उहाँको चाहिँ नागरिकता बदर गरियो र नागरिकता फेरि बनाउन लगाइयो। र अदालत बेला बेलामा प्रभावित हुने गरेका दृष्टान्तहरू हामीले के भेटेका छौँ भन्दाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले के भन्नुभयो भन्दाखेरि प्रचण्डले हिजो चितवनमा जे बोल्नुभयो त्यसैका कारण आज त्यस्तै फैसला आएर म अपदस्थ भएँ, मलाई अदालतले अपदस्थ गर्यो, परमादेशको आदेशले अब यो देशमा सरकार बन्दैछ भनेर उहाँले बोल्नु भएको हो नि। त्यस कारण के छ भने त्यति बेलाबाट अदालत चाहिँ प्रभावित हुन थाल्यो भनेर हामीले फेरि त्यही सम्माननीय प्रधानमन्त्रीले बोलेको विचारहरूका आधारमा हामीले त्यसलाई व्यापक छलफल र बहसमा ल्याउन सकेनौँ। तर अब त्यो कुरालाई पनि व्यापक छलफल र बहसमा ल्याउनुपर्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने रविजीलाई न्याय गर्नका लागि हेर्नुहोस् है, र यसमा के छ भने उठान जुन दलले गरेको हो नि, जुन दलले पूर्वाग्रह पूर्ण ढङ्गबाट रविजीलाई थुनामा राख्नुपर्छ, रविजी सहकारी ठग हो भने हेर्नुहोस्, बिना प्रमाण कसैलाई ठग भन्न पाइन्छ? र एउटा जिम्मेवार नेता, काङ्ग्रेसको महामन्त्री हेर्नुहोस्, एउटा भविष्य बोकेको नेताले के गर्यो भन्दा उहाँलाई ब्लेमिङ गर्यो के। र अर्कोतर्फ के छ भन्दाखेरि गगन थापाजी जुन क्षेत्रमा चुनाव लड्नुभयो नि, त्यहाँ रासपाले के गर्यो भन्दाखेरि आफ्नो उम्मेदवारी नै दिएन के हो, उम्मेदवारी फिर्ता लियो र उहाँलाई सहयोग गर्यो के चुनावमा।
उम्मेदवार नै फिर्ता लियो हो।
हामीले अपुष्ट रूपमा त्यो बुझेका छौँ। त्यसकारण हामी के भन्छौँ भने अब त्यो कुरा चाहिँ प्रष्ट रूपमा रासपाले नै ल्याउन सक्छ, या गगनजीले त्यो चुनावमा घात प्रतिघात के गरेको थियो रासपाले, किन आज रविजीप्रति उहाँ पूर्वाग्रही भएर लागिराख्नु भएको छ, त्यो कुरा त अब बहसमा आइसकेको छ। त्यो कुरा चाहिँ काङ्ग्रेसले अब प्रश्न पार्नुपर्छ। र हामी के भन्छौँ भन्दाखेरि अहिले सरकारको नेतृत्व फेरि पनि एमाले गरिराखेको छ। र म सम्माननीय प्रधानमन्त्रीलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि उहाँले हिजो रविजी निर्दोष छ भनेर भन्नुभएको थियो, उहाँले डिफेन्ड गरे हो संसदमा काङ्ग्रेससँग। र त्यसकारण उहाँले चाहिँ के गर्नुपर्छ भने यो प्रणाली प्रधानमन्त्री प्रणाली भएको हुनाले यदि गृहमन्त्रीजी प्रभावित भएको हुनुहुन्छ, गाइडेड हुनुहुन्छ भने गृहमन्त्रीलाई बर्खास्त गरेर भए पनि रविजीलाई न्याय दिने काममा चाहिँ अब केपी ओलीजीले उदारता देखाउनुपर्छ भनेर म तपाईँको लोकप्रिय मिडिया मार्फत म प्रधानमन्त्रीजीको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
अब जस्तो नयाँ समीकरण बनिने तपाईँ सम्भावना देख्नुहुन्छ, जस्तो नयाँ जस्तो ज्ञानेन्द्र शाहीहरू नयाँ भए, जस्तो बाबुराम भट्टराईहरू नयाँ शक्ति अभियान भनेर सञ्चालन गरेका भए, गरिरहनु भएको छ, गर्नुभएको थियो। अब केही राजनीतिक भनेको प्रतिपक्षीय दलहरू नै मिलेर कुनै खालको सत्ता समीकरणमा त्यस्तो मिलिजुली हुने खालको त्यस्तो केही सम्भावना देख्नुहुन्छ?
होइन, त्यो त हल्ला चलिसकेको छ। हेर्नुहोस्, ठुलो राजनीतिक उथलपुथल हुँदैछ भन्ने कुरा आइरहेको छ हो।
माओवादीकै सांसदहरू गएर भेट्न थालिसके पछाडि
र माओवादीकै सांसदहरूले पनि भेट्नुभयो। र अहिलेको परिस्थिति के हो भन्दाखेरि संसदभित्र रहेका ठुला दुईटा दलको जुन गठबन्धन छ नि, त्यो आफैमा फेरि एकअर्काप्रति त्यो प्रतिस्पर्धी दल पनि हो, एकअर्काप्रति त्यसले विश्वास पनि राख्दैन के हेर्नुहोस्। र अहिले काङ्ग्रेसले के भन्छ, बहुमतको सरकार हो भनिराखेको थियो हिजो, एमाले पनि यो बहुमतको सरकार दुई तिहाईको सरकार हो भनेर भनिराखेको थियो। तर आज के छ भने काङ्ग्रेस चुप्प बसेको अवस्था छ हेर्नुहोस्। अब काङ्ग्रेस त्यहाँ काउन्ट नहुने बित्तिकै त सरकार ढल्दैछ। र हामीले के सुनिराखेका छौँ भने अब यो सरकार ढाल्नका लागि काङ्ग्रेसै अगाडि बढिराखेको छ के। त्यसकारण म आग्रह गर्छु के
भनेको यो सरकार नेपाली कङ्ग्रेस आफै ढाल्न चाहिरहेको छ।
ढाल्ने नै नेपाली काङ्ग्रेसले हो, त्यसको होमवर्क आरम्भ भइसकेको छ। को प्रधानमन्त्री बन्ने भनेर चाहिँ नि अहिले चाहिँ बुढानीलकण्ठतिर छलफल चलिसकेको छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीलाई, प्रधानमन्त्री र प्रणाली हो, कम्तीमा पनि त्यो हिरासतभित्र पूर्व गृहमन्त्रीमाथि जुन दुर्व्यवहार भएको छ त्यसको लागि छानबिन आयोग बनाउनुहोस्। र गृहमन्त्रीलाई के छ भने अब यसरी हिरासतभित्र ज्यादती हुन चाहिँ नदिनुहोस्, किन त्यसको आक्षेप चाहिँ भोलि बोक्नुपर्छ के, त्यसको त उत्तर दिनुपर्छ नि त। त्यसकारण हामी यो आक्षेप नलिनका लागि र जुन सडकको नेता एउटा दुर्गा प्रसाई हुनुहुन्छ, उहाँको पनि अहिले स्वास्थ्य स्थिति बिल्कुलै खराब छ हेर्नुहोस्
जस्तो भर्खरै मात्रै हिजो मात्रै यहाँले भेटेर आउनुभयो अरे दुर्गा प्रसाईलाई, के पाउनुभयो उहाँको चाहिँ?
हजुर। र उहाँका वकिलले पनि अदालतमा लगेर उहाँको जुन दोस्रो अपरेसन भएको छ, दोस्रो अपरेसन भएको ठाउँबाट अहिले ब्लिडिङ भइराखेको छ हेर्नुहोस्। उहाँ चाहिँ टोयलेट जाँदा पनि ब्लिडिङ भयो र उहाँले त्यो रगत लगाएर चाहिँ अदालतलाई देखाउनु भएको छ। त्यसकारण म अदालतका न्यायाधीशहरूलाई म के आग्रह गर्छु भने सबैभन्दा ठुलो त बाँच्न पाउने अधिकार हो नि। ठिक छ, उहाँले गल्ती गर्नुभएको छ भने के कति सजाय हुनुपर्छ त्यो सजाय होस्, गल्ती गरेको छ भने। तर उहाँले गल्ती के गर्नुभएको छ भन्दाखेरि प्रधानमन्त्रीज्यूका विरुद्धमा जुन कुरा उहाँको वाट्सएपमा प्राप्त भयो त्यसलाई उसले निकाल्नुभयो। भ्रष्टाचारको विरोध गर भने त प्रधानमन्त्रीज्यूले आफै पटक पटक सम्बोधनमा भन्नुभएको छ नि, म गर्दिनँ, म सहन्न भनिराख्नु भएको छ। र त्यहाँ चाहिँ प्रधानमन्त्री ओलीजीको नाम आएको कारणले र उहाँ फेरि हिजो नेकपा एमालेको केन्द्रीय सदस्य भएका नाताले पनि र नातामा पनि उहाँले के छ भने हजुरबुवा भनेर पटक पटक आन्दोलनकै कार्यक्रममा पनि हामीले भन्ने गरेको सुनेको हुनाले हामीले के देखिराखेका छौँ भने भुइँ मान्छेको आवाज त हो दुर्गा प्रसाईजी, तर दुर्गा प्रसाईजीले यो बाहिर लिएर आउँदाखेरि सरकारले त्यसमा प्रश्न पार्न सक्थ्यो नि, प्रधानमन्त्रीज्यूले पनि एउटा सन्देश दिन सक्नुहुन्थ्यो नि, तर त्योमा नबोलेर उहाँलाई जुन तरिकाले सत्ताको उन्माद चाहिँ भयो कि भन्ने हामीलाई लागिराखेको छ के। एउटा क्यान्सर भएको मान्छेलाई हिरासत बाहिर राखेर पनि त अनुसन्धान गर्न सकिन्थ्यो नि त, उहाँले प्रमाण नष्ट गर्न सक्ने स्थिति त छैन। त्यसकारण रविजीका सवालमा, दुर्गा प्रसाईजीका सवालमा हेर्नुहोस् है, रविजीको बारेमा पनि हामीले अहिले के सुनेका छौँ भने उहाँ चिन्तित हुनुहुन्छ। उहाँलाई चितवनबाट लिएर जाने बेलामा उहाँको प्रेसर एकदमले बढ्यो, 180-90 कति पुग्यो भन्ने आएको छ। त्यसको रिपोर्ट अहिले प्राप्त भइराखेको छैन र त्यो रिपोर्ट चाहिँ अनुसन्धान निकायले सार्वजनिक पनि गर्न सक्दैन के।
हजुर ज्ञानेन्द्र शाही
तर त्यो के छ भने हामी चाहिँ के भन्छौँ, अरू कुरा सार्वजनिक नगरोस्, तर रविजीको स्वास्थ्य स्थिति कस्तो छ त्यो त सार्वजनिक गर्नु पर्यो नि। दुर्गा प्रसाईजीको हस्पिटलमा स्वास्थ्य स्थिति कस्तो छ त्यो रिपोर्ट, त्यो बुलेटिन चाहिँ डाक्टर साहबहरूलाई हामीले विनम्रतापूर्वक के आग्रह गर्छौँ भने त्यो स्वास्थ्य संस्थाको जिम्मेवारी पनि हो, त्यो प्रोटोकलभित्र पनि पर्ने कुरा हो, त्यो चाहिँ सार्वजनिक गरिनुपर्छ। अब